दाइ नमस्कार।
नमस्कार।
हजुरलाई के समस्या थियो?
मलाई ब्याक पेनको समस्या थियो अलिकति।
कति समयदेखि नि?
यो बाइक राइड गरेको लामो अवधि भएकोले गर्दाखेरि साथै मेरो ब्याक पेनमा चाहिँ धेरै समस्याहरू थियो। अब निहुरिनु नहुने कतिवटा समस्याहरूले पीडित थियो भनेदेखिलाई।
हजुरले कसरी थाहा पाउनुभयो हाम्रो क्याम्पको बारेमा?
यहाँनिर म यही एनएमसीमै कार्यरत छु। तसर्थ मैले यसको बारेमा जानकारी पाउन सकेँ अनि तपाईँबाट आएर कतिवटा ज्ञानको कुराहरू, यसको सम्बन्धित कुराहरू मैले तपाईँबाट लिएँ। अनि मैले इच्छा गरेँ कि धेरै मैले व्यक्तिहरूको बारेमा पनि सुनेँ, मैले यसको फिडब्याकहरू लिएँ, उहाँहरू पनि जाति भएको कुराहरू सुन्नुमा आउँदाखेरि मैले यो चलाएको आजसम्म लगभग 4-5 दिन भयो। पहिलाभन्दा धेरै बेटर अनि धेरै राम्रो अनुभव गरिरहेको छु।
अनि हजुरले यहाँ कसरी उपचार हुँदो रहेछ नि? मेडिसिनहरू केही प्रयोग भयो कि भएन?
यहाँ एकदम छैन, एकदम यो तपाईँको म्याग्नेटिक थेरापी, जसद्वारा चाहिँ मान्छेहरूलाई चाहिँ धेरै क्योर भइरहेको छ।
प्रोसेस के कस्तो रहेछ?
अनि यो एकदम राम्रो लाग्यो। यसमा कोही दबाई पानी, यसको केही साइड इफेक्टहरू पनि मैले देखिनँ। म यति नै भन्न चाहन्छु। अनि तपाईँहरू कतिजना यो भिडियो हेर्नुभयो भने तपाईँहरू आएर यसको अभिन्न अङ्ग बनेर तपाईँ जति पनि रोग बिमारबाट तपाईँ पीडायुक्त हुन सक्नुहुनेछ।
अनि हजुरलाई कति दिन आउन पर्यो अनि कस्तो किसिमको अनुभव भइरहेछ? सन्चो भइरहेछ होला पक्कै पनि।
हजुर, सन्चो।
भरोसा छ हजुरलाई यसमाथि?
भरोसा छ मलाई धेरै, मेरो आत्मविश्वासहरू बढेको छ। त्यसले गर्दा म कन्टिन्यू जबसम्म तपाईँहरू रहिरहनुहुन्छ तबसम्म म गर्नेछु। अनि यसलाई म कन्टिन्यू फर्दर पनि आफै सिकेर यसलाई आफै पनि यसलाई उपचारमा आफै कतिवटा कुरा आफै बन्ने।
आफ्नो डाक्टर आफै बन्ने हजुरलाई इच्छा छ। राम्रो कुरा हो। अनि फाइनेन्सको कुरा गऱ्यो भने कति पैसा खर्च हुँदो रहेछ? कति धेरै खर्च भएछ अनुभव भयो कि भएन हजुरलाई?
यदि हामीले कम्पेरिटिभली अरू कुराहरूमा हामी हेऱ्यौँ भनेदेखि त फाइनेन्स त धेरै कम्ती छ। कन्सल्टेन्सी फिस मात्र 500 हो। त्यसको बादमा लगातार उपचारको लागि आउनुहुने मात्र 200 रुपियाँ मात्रै हो। अनि अहिलेको जमानामा हेऱ्यो भने अब यो एउटा सानो निःशुल्क जतिकै छ। यसको लाभ चाहिँ तपाईँले उठाउन सक्नुपर्छ।
हजुरले अब यसलाई लगातार गर्नुहोस्, निको हुन्छ।
हजुर, definitely.
Thank you so much sir, thank you so much. हस्।